गुड मर्निङ साथीहरू, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। र म पहिलोचोटि आज भ्लग गर्न गइरहेको छु, के कस्तो हुन्छ हेरिदिनु होला। र म कहाँ जाँदैछु भने तपाईँहरूलाई पछि थाहा भइहाल्छ। तर मेरो चाहिँ पसलको चाहिँ एउटा प्रिन्टर चाहिँ बिग्रेको बिग्रे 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 गरेको हुनाले त्यो कहाँबाट ल्याएको त्यहीँ चाहिँ म सर्भिस सेन्टर पुऱ्याउनको लागि यहाँबाट बुटोल जाँदैछु। बुटोल जाँदाखेरि बुटोलको बाटोमा कस्तो छ, के के पिचहरू कतिको भएको छ सबै हजुरहरूलाई देखाउँछु है। पहिला कस्तो थियो बाटो, अहिले कस्तो भएको छ सबै देखाउँछु हजुरलाई, हेर्दै जानु होला। म चाहिँ लाने चाहिँ यो हो है, स्कुटीमा कसरी लाने होला भनेर म सोचिरहेको छु। र बाटोमा के के हुन्छ सबै हजुरहरूलाई देखाउँछु, हेरिदिनु होला र इन्जोय गरिदिनु होला है। ल मेरो लुक्स चाहिँ यस्तो छ है। हजुर यहाँ च्याट्ट लाएर यहाँ चाहिँ देखाइँदैन, यहाँ चाहिँ बाटोको लागि यहाँ मैले ट्याक्क मोबाइल राख्छु।
देखियो मोटो भ्लग गर्दै हुनुहुन्छ।
बाटोमा के कस्तो भएको छ, पिचहरू कति भएको छ खोल्दैन पछाडि यस्तो छ।
ढोका चाहिँ नखोली नखोली जाने हो।
छोरी चाहिँ भात खान नै 1 घन्टा लाउँछ छोरीले,
अलि अगाडि लानु मिल्दैन, पछि चाहिँ
होइन हुन्छ छोरी, बाई भन्नु तपाईँलाई हातले।
ल
ल ममा बाई भन। तेल बरु कति छ?
पुग्छ।
पुग्छ, उहाँबाट हाल्नु पर्ला क्या। ल एकैछिन, 2 घन्टा
अँ
2 घन्टा
ल राम्रोसँग पुग्ने,
के हो यस्तो? बाई।
अगाडि हाल्नु जाने हो। अब छिप्कीले
ल ठिकै हौ। ल अब बाटोमा के के हुन्छ हेर्दै जानलाई। बाई छोरी, यहाँ के कस्तो हुन्छ हेर्दै जानु। ल म अब बुटोलको लागि म हाइवेमा निस्केँ है साथीहरू। अहिले चाहिँ यो नारायणघाट बुटोल चाहिँ सडक खण्ड लगभग नारायणघाटबाट चाहिँ बुटोलसम्म चाहिँ ठाउँ ठाउँमा चाहिँ कति बाटो छ र ठाउँ ठाउँमा चाहिँ लगभग वान वे चाहिँ एकदम पिच भइसकेको छ। अनि यो दाउन्नेमा चाहिँ एकदम त्यो सुरुमा त्यही हो बनाउनु पर्ने, तर अझै पनि त्यहाँ निर्माण कार्य अझै भएको छैन। कहिले चाहिँ घर जाँदाखेरि यति दुःख पाइयो कि त्यो बाटो चिप्लो, त्यही माथि स्कुटीमा गएको तिनजना, यसो गाडी अगाडि बढ्छ फेरि रोकिन्छ, गाडी अगाडि बढ्छ, अनि त्यो उकालोमा फेरि यति पानी हालेको रहेछ कि चिप्लेर त झन्डै झन्डै लडिसकेको।
अनि त्यसपछि अनि पानी नि परेको थियो, त्यो जाँदाखेरि पानी परेको त्यही माथि। अनि फर्किँदा चाहिँ अब यो बाटो सकिन होला भनेर हामी भिडियोमा हेरिरहेको थियौँ क्या, हामीले दुम्कीबासबाट अर्को बाटो पनि छ भने, अनि कहाँबाट रहेछ कस्तो छ भन्ने थाहा थिएन। अनि स्कुटीमा गएको त्यो बाटो फेरि स्कुटीको लागि चाहिँ गाह्रो हुने रहेछ। त्यही माथि ती तिनजनालाई त्यो उकालोमा लिएर हिँड्दा कति गाह्रो भयो कि बाइकमा जानेलाई त ठिकै हो, तैपनि अहिले सबै अफरोडै अफरोड रहेछ। त्यहाँ ढुङ्गा सुङ्गा उकालो धेरै, अनि फेरि ओह्रालो पनि त्यस्तै ठाडै ओह्रालो छ। त्यो चाहिँ अब ख्याल गरेर जानु होला। मलाई चाहिँ यतैको बाटो पछि त यतैको दाउन्नेकै बाटो आउनुपर्ने रहेछ जस्तो पनि भयो। अनि जसो तसो चाहिँ आइयो है, त्यो बाटो पनि ठिकै, धुलो चाहिँ खाइएन, त्यही हो, गाडीहरू नहिँड्ने रहेछ। एउटा दुइटा चाहिँ बाइक भेट भएको थियो, दिउँसोको भएर हो कि किन हो। अनि अब चाहिँ त्यहाँ चाहिँ बाटोमा चाहिँ अब गाडी सायद बाइक साइक बिग्रियो भने नि अब त्यहाँ फेरि ग्यारेजको सुविधा हुँदैन, त्यो उकालो बाटो, गाउँको जङ्गलको बाटो, त्यही भएर अनि सकभर त्यो बाटो चाहिँ नहिँड्नु होला।
हिँड्ने पनि अब हिँडिहाल्नु भयो भने अलि सोच विचार गरेर हिँड्नु होला। उकालो पनि त्यस्तै उकालो छ, अनि उकालो फेरि त्यस्तै ढुङ्गाहरू, ढुङ्गा झन्डै लडेको होइन हामी फेरि। यसलाई चाहिँ मान्नै पर्छ है, हामी ती तिनजना यस्तो मोटा मोटा मान्छेलाई नै तानेकै त कहीँ कतै चाहिँ झर्छु बुढीले झर्छु झर्छु डराएर झर्छु झर्छु भनेको थियो। अनि मैले बस्छ बस्छ केही हुन्न भनेको थिएँ, मैले जबरजस्ती चढाएर नि तानेर ल्याएँ क्या बुढीहरूलाई। बुढी र छोरी त डराएर बाफ्रे बाफ, उकालो देखेर डराएर छोरीले त कस्तो बाटो ल्याउनु भएको के भनेर रुनै लागेको थियो। अनि मैले अनि बिस्तारै बिस्तारै भयो भने उकालो कतै पनि ओह्रालिन गाह्रो, झन् हिँड्न पऱ्यो झन् गाह्रो हुन्छ उकालोमा भनेर। यस्तै छ सबै। अब बाटो यो कहिले बन्ने हो हेरौँ, पुरै अझै बाटो बन्दैछ, ठाउँ ठाउँमा चाहिँ अझै पिच भएको छैन, अब पिच हुँदैछ। अब बाटोमा के छ कस्तो छ अनि सबैजनाले हेर्नुहोला। मैले सबै ए टु जेड बुटोलबाट चाहिँ बर्घाटबाट चाहिँ बुटोलसम्म कस्तो छ बाटोको स्थिति, कहाँ कहाँ के के भएको छ भनेर सबै म देखाउँदै जानेछु हजुरहरूलाई। भिडियो एडिट नगरिकन जस्तो आएको त्यस्तै देखाउनेछु हजुरहरूलाई। अब काहीँ काहीँ चाहिँ लगभग एक साइड चाहिँ कालोपत्रे भइसकेछ, अब काहीँ कतै चाहिँ दुई साइड पनि गर्दै हुनुहुन्छ उहाँहरूले भने। अब कतै कतै चाहिँ अब पुलहरू बनेको ठाउँमा चाहिँ अझै अर्को पुल पनि बनाउनु पर्ने भएर होला कि किन हो, त्यो त्यहाँ पुलको मुखतिर चाहिँ अलिक पिच भएको छैन। अनि त्यसले गर्दा चाहिँ अब अलि टाढासम्म धुलोहरू हुने यताउति हुने भइरहेछ। त्यस्तै हो र सबैले हेरिदिनु होला।
पहिलाको लागि यस्तो हुन्छ, राम्रो बनेको छ नि।
अब पहिलाभन्दा चाहिँ अब एकदम राम्रो भनौँ न। अब पहिला त बुटोल जानलाई नि 2 घन्टा लाग्थ्यो होला त्यो बाटोमा, अहिले चाहिँ छिटै पुगिन्छ। लगभग अलि स्पिडै जाने हो भने 40-45 मिनटमै पुगिन्छ बुटोल। अब पहिला त तपाईँको सबै कच्ची बाटो धुलोले गर्दाखेरि अब बिस्तारै जानु पऱ्यो कच्ची बाटो, स्पिड जान पनि सकिन्न। त्यस कारणले अब पहिला चाहिँ बहुत गाह्रो हुन्थ्यो, अहिले चाहिँ अब सरर कतै पनि खाल्टाखुल्टी छैन, त्यही भएर चाहिँ अचेल अलिक चाँडै पुगिन्छ। ल हेर्दै जानु होला। अहिले चाहिँ म भुटा आइपुगेँ। भुटामा चाहिँ दुई साइडै बनेछ, भुटाबाट बासा बसाइसम्म चाहिँ टु लेन चाहिँ बाटो बनिसकेको छ। अनि थोरै अलिकति कच्ची छ, त्यसपछि फेरि अनि घुमाइसम्म फेरि अनि टु साइडै पिच भइसकेको छ। तर पहिला धेरै पहिला हो बासा बसाइतिर यो भुटातिर अब चाहिँ टु लेन भएको चाहिँ अलिक पहिल्यै हो, अन्त भन्नुभन्दा पहिल्यै यता बनिसकेको थियो। बाटो सरर छ। ल हेर्दै जानु होला के के हुन्छ। ल हेर्दै जाऊँ है साथीहरू के के हुन्छ, let's see. र म अब यहाँबाट सरर हिँड्दैछु, बाटोमा के के भइरहेछ, के काम हुँदैछ भनेर हेर्नु होला। ल यसको।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
अब पहिलोचोटि भ्लग गर्दैछु, बोल्नलाई नै अलिक गाह्रो अप्ठ्यारो हुने के, कस्तो के बोल्ने कसो गर्ने भनेर चाहिँ गाह्रो हुने के। त्यही भएर अब हेरौँ के के हुन्छ, बोल्ने ट्राई गर्दैछु के अरे, अब हेरौँ गर्दैछु। अब आजबाट भ्लग गर्ने कोसिस गर्नेछु है साथीहरू। हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला भिडियोहरू। अब नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु म। अब हेर्दै जाउँ, अब पहिलोचोटि बनाएको छु भिडियो कस्तो हुन्छ।
Echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh,
हेलमेटको अगाडिको सिसा झरेको झरेको गरेर भिडियो बनाउन नि एकदम गाह्रो भयो साथीहरू। यसलाई चाहिँ अब कसरी जुगाड गर्ने हो म हेर्छु। अब यहाँ कसरी हुन्छ, यसलाई अड्डाउनु पऱ्यो। फुत्त फुत्त झरेर हैरान गरेछ हेलमेटले पनि। नयाँ किन्ने भनेको पनि त्यस्तै भइरहेछ। अब हेरौँ बिस्तारै किन्नु पर्ला नयाँ एउटा। अब यहाँ रोकेर भयो भने गराउनु पऱ्यो यसलाई। हेलमेटको पारा फेरि यस्तो छ हेर्नु त, यो यस्तो झरेको झरेको छ, ट्याक्क ट्याक्क झरेको।
हेलमेटको पारा यस्तो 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 हेलमेट हो नि त।
अब यसलाई चाहिँ जुगाड लाउनु पऱ्यो।
अहिले जुगाडको लागि एउटा हेलमेट नकिने भए अब मैले के जुगाड गरौँ भन्दाखेरि
यसलाई यसको हेलमेटमा चाहिँ केही कोच्नुपर्छ है। अब यहाँ खोज्दैछु कि लबर भेटियो है, लबर भेटियो। अब यसलाई जुगाड गरेर चाहिँ हेलमेटलाई चाहिँ
ल यस्तो हालेर यसलाई यहाँ
यसलाई चाहिँ यसरी घुसारेर ट्याक्क हेलमेटलाई चाहिँ अड्डाइदिन्छु म है।
यस्तो हालेर जुगाड भन्दा चाहिँ
यो हो नि माइन्ड, जुगाडे माइन्ड। यस्तो भएपछि बल्ल एकछिन भए पनि अड्डिन्छ है हेलमेट।
यस्तोले अड्डाएर
न त यो झरेको झरेको गरेर हैरान गरेछ। अब एउटा हेलमेट नकिनी भएको छैन, किन्ने भन्दा भन्दा त्यस्तै छ, नयाँ हल्का ठिकै छ लास्टै नि भएको छैन।
झरेको झरे गरेरै यस्तो गरेँ।
अब यस्तो गरेपछि त अब अड्डिन्छ कि एकछिन, हेरौँ है अब कतिको हुन्छ।
अब चाहिँ के भन्छ यसलाई, टाँसा बस्यो भन्दा अलिकति पर आएको छ है।
अनि त्यसपछि पछि किन्नु पर्ला एउटा हेलमेट चाहिँ। ल हिँडेँ है त साथीहरू।
ल अब एकचोटि भयो, केही बितेकै भयो है, भिडियो भयो कि नै भएछ। ल साथीहरू, म बिस्तारै बिस्तारै हिँड्छु हजुरहरूसँग गफ गर्दै। गाह्रो छ गाह्रो। ल साथीहरू, अहिले भेटौँला फेरि है त। ल र साथीहरू, अहिले भेटौँला फेरि है त। ल।
ल साथीहरू, अहिले चाहिँ हामी भूमे बजार आइपुग्यौँ। अब भूमे बजारबाट चाहिँ हामी सिधै गइन्छ। सिधा लेफ्ट साइड गयो भने चाहिँ हामी परासी हुलास मार्ग हुँदै भैरवा पुगिन्छ भने सिधा गयो भने चाहिँ बुटोल गइन्छ है।
थोरै होइन 45 45 फसेर बसेछ। सेवाको नियम पनि बढाइरहेछ। त्यहाँ त्यो पैसा पछि भएको पैसा छोडिदिनु नि त भन्दा नि नछोड्ने अरे। त्यो मान्छेलाई म्यासेज गर्नुपर्ने अरे। उता पठाइदिनु भन्दा नि होइन, यता मेरा रिटर्न गरिदिनु भन्दा नि रिटर्न नगरिदिएपछि अब हेर त्यो मान्छेसँग अस्ति विदेश जान्छु भनेको थियो, जुन दिन भेटौँ भनेको त्यो दिन ठ्याक्कै बुटोल गएँ। बुटोल गएपछि त त्यो मान्छेले फोनै नलाग्ने गराएर बसिरहेको रहेछ। त्यो न उसकोमा आउँदैछ पैसा, त्यस्तो गर्ने त हुँदैन। तैपनि अब थाहा भएन। अनि विदेश जान्छु भनेको थियो, अनि होला विदेश गयो होला भनेको। अनि 2 महिनापछि फेरि अप्लाई गर्नु पऱ्यो अरे एकचोटि भनेर अस्ति फोन गरेको, फोन लाग्यो, त्यो फोन पनि उठायो। भन्न त हुन्छ आउनु भेटौँ भन्नुभयो उहाँले।
बाटो त अहिले सलल आनन्द भएको छ बाटो चाहिँ। अब चलाउनु चाहिँ अहिले चाहिँ मजा आएको छ। अब मेरो आज चाहिँ दुईवटा काम थियो, एउटा चाहिँ अब प्रिन्टर बनाउने अनि अर्को चाहिँ एउटा यहाँनिर ई सेवाको पैसा चाहिँ लगभग 4500 जति फसेको छ।
केही पनि काम लागेन भएन, धेरै उहाँले फोनै
के भएको भन्दाखेरि एकजनालाई हालिदिएँ भनेको नम्बर मिस्टेक भएर अर्कोमा गएछ। अनि जसकोमा गएको त्यो दाइ चाहिँ अब गाडी चलाउने हुनुहुँरहेछ।
त आज काम धन्दा सबै
अनि पहिला सुरुमा चाहिँ फोन हान्दाखेरि फोन उठेन, अनि पछि बिचमा फोन उठ्यो। फोन उठेपछि चाहिँ अनि उहाँले हुन्छ म हालिदिन्छु भन्नुभएको थियो। अनि त्यसपछि भोलिपल्ट फोन हाने, फोनै उठाउनु भएन। फोन नउठेपछि अझै 2-4 दिन कुरेँ मैले उहाँलाई फोन उठाउनुहुन्छ कि उठाउनुहुन्छ कि भनेर, तर फोनै उठाउनु भएन। अनि मैले चाहिँ त्यो 4500 चाहिँ ई सेवामा फोन गरेर मैले ब्लक गरिदिइसकेको थिएँ।
के छ होला हौ?
त्यो पैसा न उहाँले निकाल्न सक्नुहुन्छ न मैले निकाल्न सक्ने। अनि ई सेवालाई फोन हानेको, जसलाई हालिदिनु भएको उहाँबाट मलाई ई सेवालाई चाहिँ एकचोटि म्यासेज रिप्लाई गरिदिनु होला, झुकेर आएको हो यो रिटर्न गरिदिनु होला भनेर म्यासेज गरिदिनु होला, उता भन्न लाउनु होला भन्नुभएको थियो। तर उताको मान्छेले चाहिँ फोनै नउठाइदिएको भएर चाहिँ अब कसरी उस गर्ने, मैले ई सेवासँग त कति झगडा गरेँ गरेँ अब। अनि उहाँले फेरि पुलिस केस गर्नु, पुलिस केस गरेपछि पुलिसले के भन्छ अब उहाँले पत्ता लाउनु भयो अनि लाउनु भयो, अनि लाउनु भएन भने चाहिँ अर्को कदम चाल्नुपर्छ भन्नुभएको थियो। अनि पुलिस केस गर्नको लागि म पुलिस चौकीधरि गएँ।
बढेर
गएको अब त्यहाँ पुलिस जुन रिपोर्ट टिपाउने मान्छे हो, पुलिस प्रहरी हो, उहाँ चाहिँ हुनुहुन्न रहेछ, उहाँ चाहिँ प्रयास जानुभएको रहेछ।
5 3 घन्टा देख्यो होला नि, लगभग 25 छैन भन्नु
अनि त्यही भएर चाहिँ मैले अनि ई सेवाको त्यो जुन पैसा हालेको फोटोकपी र अनि एउटा निवेदन छोडिदिएको थिएँ। तर प्रहरीबाट पनि केही रेस्पोन्सै आएन, फोन सोन केही आएन। अनि नआएपछि चाहिँ अनि मैले उहाँलाई फेरि त्यही नम्बरमा चाहिँ मैले म्यासेज गर्दा मैले हजुरलाई मैले पुलिस केस गर्दैछु, किन फोन उठाउनु भएन भनेर म्यासेज गरेपछि अनि 1-2 दिनपछि बल्ल उहाँले फोन उठाउनु भयो।
25 अनि
अनि उठाउनु भएपछि अहिले म बाहिर छु भन्नुभयो उहाँले।
हालसालै
अनि त्यस्तै हुँदा हुँदै अनि हुन्छ, अनि 2-4 दिनपछि फेरि फोन हान्यो, अनि भेटौँ न त दाइ भनेको, हुन्छ भेटौँ आउनु भन्नुभयो उहाँले, भएर आउनु भन्नुभयो। अनि भनेपछि चाहिँ म अनि बुटोल गएको दिन पारेँ, म बुटोल गएको थिएँ। अनि त्यसपछि त्यो दिन भेटौँला भनेर सोचिरहेको थिएँ।
यो ठाउँमा चाहिँ
तर जुन दिन गएको थिएँ म बिहान, त्यो दिनमा चाहिँ त्यो दाइले चाहिँ अब कतै जानुभएको थियो के गर्नुभएको थियो, अब त्यो फोनै उपलब्ध हुन सकेन भने मैले कति 12-1 बजेसम्म पनि मैले कति ट्राई गर्दा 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 उपलब्धै हुन सकेन भन्ने, त्यही भएर अनि म फर्केर आएँ।
अनि लुम्बिनी पोखरा यो बाटो बन्यो भने चाहिँ धेरै राम्रो छ, धेरै राम्रो काम लाग्छ।
अनि आएपछि अनि फेरि अनि ई सेवालाई फोन गरेको, उहाँले केही रेस्पोन्स दिनुभएको छैन, मेरो पैसा कसरी निकाल्ने हो भनेको। ई सेवाले चाहिँ उहाँको सहमति बिना चाहिँ हामीले पैसा निकाल्न सक्दैनौँ, त्यही भएर उहाँसँग कुरा गरेर उहाँले म्यासेज गरिदिनु भन्नु, बल्ल अनि हजुरको पैसा निस्किन्छ भन्नु भयो। त्यसको त्यही भएर अनि उहाँ फेरि पछिचोटि फोन उठाउँदैछ, म अब विदेश जाँदैछु आउनु होला भेट्न भन्नुभएको थियो, त्यही भएर म भेट्न गएको थिएँ। तर उहाँले फोनै रेस्पोन्स गर्नु भएन, त्यही भएर अनि मैले बिचमा फेरि छोडिदिएँ, मैले त्यो पैसालाई छोडिदिएँ। अनि भएन, अनि जानुभएछ कहाँ विदेश भन्ने सोचिरहेको थिएँ। अनि फेरि 2 महिनापछि मैले उहाँलाई फेरि एकचोटि कल हानौँ न तैँले उठाउनुहुन्छ कि भन्दा कल गरेको ठ्याक्कै उठाउनु भयो, उठाउनु चाहिँ। अनि उहाँले भन्नुभयो कि हुन्छ आउनु, कहिले हुन्छ आउनु भेटौँला भन्नुभयो।
धेरै प्रसिद्ध हो। हेल्मेट चाहिँ अति बढेछ, अति यार।
अनि त्यसपछि अनि त्यसकै अनि 1-2 दिनमा म आज चाहिँ बुटोल जाँदै थिएँ।
हामी त हेलमेट नमातेर हिँड्नुपर्छ।
अनि सोचेँ कि अब फोन उठाउनु भयो भने चाहिँ म त्यो पैसा नि निकाल्छु भनेर अनि अहिले हिँडेको।
सफा पानी
अब हेरौँ भयो भने त्यो पैसा निकाल्छु के अरे, काम बन्यो भने त 4500 आउँछ, त्यत्रो पैसा 4500 भनेको थोरै होइन।
हाम्रो बाटोमा
अब प्रिन्टरलाई त्यहाँ छोडेर अनि उहाँलाई फोन हानेर उहाँसँग चाहिँ कन्ट्याक्ट गरेर अनि त्यो पैसाको लागि अब सेवालाई के के गर्नुपर्छ गरेर अनि त्यो पैसा निकाल्ने कोसिस गर्नेछु। मेरो काम भयो भने चाहिँ हजुरहरूलाई भनिहाल्छु नि। ल अब हजुरहरूलाई धेरै बाटो देखाउँदा देखाउँदा बोर लाग्यो होला, तर कसै कसै हुनुहुन्छ नि बुटोल नजानु भएको धेरै दिन भयो नि नगएको, कस्तो भयो होला के भयो भन्ने जिज्ञासा हुनसक्छ। उहाँहरूको लागि चाहिँ एकदम राम्रो छ है, बाटो कस्तो छ थाहा हुन्छ सबै, मैले ए टु जेड देखाएको छु भिडियोमा। सुतेको मान्छे नि सुतेको मान्छे नि थाहा हुन्छ त। अब हामी सुनाउन आइपुग्यौँ, अहिले चाहिँ अलिक बनाएको यहाँको मान्छे चाहिँ कसरी बस्छ होला? सुनौल बजार होइन, अहिले सुनौल आइपुग्यौँ हामी चाहिँ। अब यहाँ हल्का यहाँ धुलो देखिरहेको छ अगाडि, तर यहाँ पिच भयो जस्तो त लागेको थियो पुरै, तर कहाँबाट धुलो आएछ? त्यो साइडबाट आएको क्रस गर्यो होला कि केही गाडीहरूले। पहिला पहिला यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै सुनौल आइपुग्यो भने हामी सुतेर पनि थाहा पाइन्थ्यो, किनभने चाहिँ यहाँ चाहिँ चिनी मिल छ, त्यो चिनी मिल यति दुर्गन्धित हुन्छ कि के को स्मेल भन्नु, त्यस्तो नराम्रो स्मेल आउँछ क्या यहाँ नजिक। अहिले चाहिँ रहेनछ खासै। यहाँबाट पनि अब परासी निस्किने मिल्छ, यो उसबाट उता भुमैबाट पनि निस्किन्छ, यहाँबाट पनि परासी निस्किन्छ। अब यो बाटो झन् राम्रो छ, यहाँबाट परासी जानको बाटो राम्रो छ यो बाटो चाहिँ। अनि हामी चाहिँ यहाँबाट सिधै अब लाग्छौँ है त। पहिलोचोटि चाहिँ कति बाटो भेट्यो है। यस्तो यो पुल राम्रोसँग बनिसकेको छैन, त्यही भएर चाहिँ पुलको एरियातिर चाहिँ अलिक पिच भएको छैन।
ल अझै यहाँ त अझै पिच नगरेको रहेछ त यो बाटो त। ठ्याक्कै अलिकति अलिकति पिच नगरेको नि छोडिरहेको छ कि। यो पुल बनाउँदैछ त्यही भएर हो कि सायद। अनि स्कुटी बनाउन दिएको पनि अगाडि त घान्द्रा घान्द्राको अझै पनि गराइदिएको रहन्छ त भाइले। भोलि गएर भन्नु पर्ला, हल्का घान्द्रा घान्द्रा गरिरहेको छ कि भाइजरहरू हो कि के हो, यस्तै आवाज आइरहेछ। भन्न त भनेको थिएँ, बनाइ हेर्दै भयो भनेको, भाइले राम्रोसँग हेर्दैन जस्तो लागिरहेछ है। यस्तै छ बाटो, खाल्टाङ खुल्टुङ।
धेरै छैन, अलिकति मात्रै खाल्टाङ खुल्टुङ हो। स्कुटी त घेत्रा घेत्रा गरेर हैरान गरिरहेको छ, लास्टै घेत्रा घेत्रा गरेको छ। यहाँ अलिकति पुल कटेपछि थोरै अलिकति कच्ची छ, अनि त्यसपछि फेरि त्यहाँबाट फेरि फोर लेन चाहिँ पिच छ, सर र खैरेनीसम्मलाई चाहिँ पिच छ है।
Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventure. Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventures. Yeah. Sorry, I don't provide instrumentals here. Yours. Oh, sorry, I don't provide instrumentals here, but let me know if you'd like song lyrics inspired by the idea of travel adventures, adventures. Oh, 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 who, hi, ho, yeah. Ho, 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 sorry, I don't provide instrumentals here, but let me know if you'd like song lyrics inspired by the idea of travel adventures.
यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्छ कि कस्तो सिनै हरियो छ क्या यहाँको। हाम्रो एउटा भिडियो पनि छ है, यही ठाउँमा खिचेको video. यो चाहिँ खैरेनीभन्दा थोरै, खैरेनी आउनुभन्दा थोरै अगाडिको सिन हो, हेर्नु हरियो छ। ल अब हामी फेरि अगाडि बढ्दैछौँ।
अनि माथिको सिलिङ फ्यान दुईवटा तल पनि अहिले पाएको हावामा बेसी लाग्ने होइसक्यो, हैसियत छैन, के गर्ने अहिले। यहाँबाट उता पिचमा हुँदाखेरि हामी यो के अरे अर्को बाटो हुने
अहिले चाहिँ हामी खैरेनी आइपुग्यौँ है। यो खैरेनीको बजार हो। यहाँ पनि बाटो चाहिँ राम्रो भइसकेको छ।
पिचमा हुँदा त हामी त यता खासै बाटो मणिग्राम जाने बाटो हो भने यहाँबाट मणिग्राम पुगिन्छ, मणिग्रामबाट अनि बुटोल।
यहाँ र अनि बेड त मरेको छ क्या अवस्था। धुलो धेरै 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 बाटो बन्दै रहेछ। पानी परेन भने चाहिँ फेरि एक महिनामा बन्ला, पानी पऱ्यो भने फेरि त्यस्तै हो। अझै यहाँ भएको रहेछ पिच के भन्छ त्यो चाहिँ हामी यताबाट कटेर पहिला पहिला यस्तो बाटो खोज्दै हिँड्ने खोज्दै हिँड्दै गर्नुपर्छ।
यो ठाउँमा आयो भने जहिले पनि पानी खाने चिसो
यो ठाउँको पानी चाहिँ एकदम चिसो छ के, आयो भने चाहिँ जहिले जाँदा नि पसेर खान्छु, आउँदा नि पसेर खान्छु।
यहीँ बल्ल
हजुरहरू नि आएर एकचोटि खानु, हजुरहरू पल्किनु हुनेछ।
हामी बुटोल आउँदा जाँदा चाहिँ जहिले पनि यो ठाउँमा चाहिँ पसेरै जान्छौँ है, पानी चिसो छ एकदम। हजुरहरू नि बुटोल आउँदै हुनुहुन्छ भने यो ठाउँमा पसेर चाहिँ पानी खाएर जानु होला, एकदम चिसो, पहाडतिरको पानी, जङ्गलबाट आएको पानी होला, त्यही भएर चाहिँ एकदम चिसो हुन्छ यहाँको। खाएर ट्राई गर्नु होला। ल हामी चाहिँ अब फेरि हाम्रो यात्रालाई सुरु गरौँ। यस्तै छ बुटोल आउने जाने भइरहेको हुन्छ, तर बाटो बन्न थालेदेखिबाट चाहिँ एकदम काम परे आउने, नत्र भने आइँदैन। यो बाटो हिँड्नै झ्याउ लाग्छ धुलोले गर्दाखेरि। अहिले चाहिँ केही विषय भएको छ। हजुरहरूलाई बोर लागिसक्यो होला यो बाटो मात्रै कति देखाएको होला। अब अर्को बाटो कता कता थाहा छैन कस्तो छ बाटो भनेर। त्यो पनि हेर्नु होला तपाईँले कतिको बाटो बनेछ, कहाँ कहाँ बिग्रेछ। पहिला पहिला रेनकोट ओढेर आउनु पर्थ्यो भने अहिले चाहिँ अब त्यस्तो खासै धुलो चाहिँ हुन्न, कहीँ कतै चाहिँ हुन्छ, त्यो रेनकोटै ओढ्न पर्ने चाहिँ हुन्न। हामी पनि कतिचोटि त रेनकोटै ओढेर यो बाटोको यात्रा गरेर गर्थ्यौँ। अहिले चाहिँ लगभग सरर भइसकेको छ। अझै टु लेन बाटो बनेर कति राम्रो देखिन्छ होला, तर कहिले हो भन्ने हो बाटो बिग्रेको चाहिँ बिग्रेको स्पिडमा भयो भने बाटोको काम सम्पन्न होला, नत्र भने त बिचमा फेरि यस्तै भयो भने त अब कहिले कहिले बाटो रनवे पनि भए पनि बनाइदिनु भएको छ, त्यो यतिको हो भने लागिरहेछ, धुलो कम भएको छ। नत्र भने हाम्रो त अहिले कम धुलो छ, यो त बाटोको धुलो लगभग 1-2 किलोमिटर तल घरहरूलाई नै धुलोले अल्मल भएको त्यतिसम्म धुलो जान्छ।
पसल त्यस्तै कति थुप्रै बाटोले गर्दा चाहिँ बन्द भयो होला।
गर्दाखेरि सबै पसलहरू बन्द हुने यताउति हुने भइरहेको छ क्या अहिले। होटेलहरू त कति हो कति बन्द भएको अहिले।
यसो
बाटो बनेछ, सबै धुलोहरूले गर्दा कस्टमरहरूले खाना जान नि अब त्यस्तै हुन्छ।
व्यापार
अनि त्यही भएर अनि व्यापार कम भएपछि अब बन्द गर्नु पर्यो।
बाटोले गर्दाखेरि व्यापार कम कम भएपछि कसरी गर्ने त, भाडा तिर्नै पर्छ। कति पसलहरू त होटलहरू त कति बन्द भयो भयो बाटो। ठाउँ ठाउँमा हेर्दै जानु त होटलहरू बन्द छ। अहिले देवदह आइरहेछ। देवदहमा पनि अहिले बाटो बन्दै रहेछ। यहीँ हो धेरै बिग्रेको भनेको, नत्र भने अन्त चाहिँ लगभग भइसक्यो भने पनि भयो। यहाँ नि बन्यो भने चाहिँ अलि राम्रै हुन्छ है बाटो। मेन भनेको चाहिँ दाउन्नेको बाटो तानेर चलाउनु रहेछ। चारधाम आइपुग्छ रात पनि रोड स्कुल छुट्टी भयो होला, कहाँ भर्खरै हिँड्नु भएको छ कि उहाँहरू। जान खोज्छ होला लिएर हिँड्नु। हातै दुखिसक्यो यो कच्चीमा चलाउँदाखेरि। पछाडि प्याकले त्यस्तै ठाउँ ओगटेछ, अनि अगाडि आएर चलाउनु परेछ। त्यो कच्चीमा यो हात दुखेर हातको पाहाड पाहाड दुखिसकेको छ। अब यहाँबाट चाहिँ अलि बाटो राम्रो छ कि, पहिला पिचै थियो, यहाँ पुरानो पिचलाई भत्काएर अब नयाँ पिच गर्नु लागेको रहेछ। यस्तोमा चिप्लिन्छ कहिलेकाहीँ। एकचोटि मेरै अगाडि त्यस्तो बुढाबुढी बाइकमा त्यहीमा त्यो चिप्लो बाटो अनि पानी हालिदिएको टल्लक्कै लडेको, आन्टीको त हातै भाँचिएको थियो। आया आया गर्दै हिँड्थ्यो। कच्ची बाटोमा चलायो भने चाहिँ बानी नपऱ्यो होला, हात दुख्यो धेरै भयो नि त अलि साँच्ची अफरोडमा नचलाएको। अफरोडमा चलाउनेलाई त केही हुन्न। यहाँ चाहिँ धेरै युज रहेछ है अहिले, बन्दै रहेछ बाटो चाहिँ। अब यहाँबाट चाहिँ बुटोलसम्म पिच भएको कि जस्तो लागिरहेको छ। बुटोलमा अलिकति भएको थिएन, त्यहाँ पनि गऱ्यो भने सुनेको थिएँ। धुलो।
हामी चाहिँ बुटोल आइपुग्नु लाग्यौँ है। यो चाहिँ औद्योगिक क्षेत्र, बुटोलको औद्योगिक क्षेत्र। लगभग ठ्याक्कै एक घन्टा लाग्यो होला हामी आउनु। 2-3 मिनट पानी खान भुलियो, आरामले आउँदा नै अहिले एक घन्टामा आइपुग्यो है। अब जस्तो अलि त्यहाँ कति भएको कारणले आज हल्का ढिलो भयो, नत्र भने 50 मिनटमा आरामले आइन्छ। यो चाहिँ बुटोल पक्का भएको भन्ने देखाएको हेरौँ। यहीँसम्म पिच भएछ। यो यहाँबाट सिधै हुन पर्ने पश्चिम जाने बाटो सिधा आइपुगे। यता चाहिँ बुटोल यो हाइवेभन्दा पछाडिको योभन्दा पछाडि बाटो चाहिँ अझै राम्रो छ। त्यहाँ पसलहरू नि, त्यहाँ बजार जस्तो बल्ल त्यहाँ अझ नै अहिले साइड लेन बन्दैछ क्या हो। त्यो बन्नुपर्ने पहिल्यै हो, तर धेरै टाइम लाग्यो। साइड साइडमै पिच भएछ। हामी चाहिँ अहिले बुटोल आयौँ। हामी भन्दा पनि म बुटोल आएँ है, म त बिर्सेछु हामी भन्नु। सबै फ्यामिलीसँग आउने भएर होला हामी भन्न पुगेछु। म चाहिँ अहिले बुटोल आइपुगेँ। अब सिधै चाहिँ अब म प्रिन्टर छोड्न जान्छु है। प्रिन्टर छोडेर चाहिँ अब मेरो हल्का पर्सनल कामहरू छ, त्यो चाहिँ अब म अहिले देखाउन्न, हजुरहरूलाई बोर लाग्छ, अब टाइम लाग्छ त्यो चाहिँ। अब केही बेलामा हजुरहरूलाई बाटो सबभन्दा राम्रो नेपालको सबभन्दा राम्रो बाटो भनेको भैरवा, बुटवलबाट भैरवा जाने बाटै होला क्या। कुनै दिन आज गएछु भने म त भ्यू हजुरहरूलाई देखाउने छु, यति राम्रो छ कि यहाँको काम भयो भने म देखाउँछु आज हजुरहरूलाई है। हेरौँ न एकछिनपछि फोन हान्छु के अरे, कोदाइ चाहिँ खोली खाएछ भने आज भैरवा धरे पुगेर भैरवाबाटै जानु पर्ला आज। नेपाल फ्ल्याग फरफराइरहेको छ। हो, यो बाटो लेफ्ट साइड गयो भने चाहिँ पश्चिम नेपालगञ्ज जान्छ भने यता सिधा गयो भने चाहिँ यहाँभित्र, अनि यताबाट राइट साइड थोरै राइट साइड मोड्यो भने चाहिँ पाल्पा जाने बाटो हो। हामी पाल्पा जाने बाटो हुँदै त्यही साइडमा छ। यसको पनि चाहिँ यहाँ बुटवलमा त अहिले ट्राफिक लाइट राखेको छ, त्यही भएर हेर्दै ट्राफिक लाइटको पालना त गर्नु पर्यो।
फाइनल्ली मेरो डेस्टिनेसनमा आइपुगेँ है म। मेरो कामको स्थल चाहिँ यहीँ हो। त्यहाँ दुईवटा छोडेर चाहिँ मेरो अरू कामको लागि अब सामानहरू किन्न सक्छ लागि त्यो किन्नलाई जान्छु। अब फर्किने बेला भ्याएछु भने म फर्किने बेला भिडियो बनाउँछु। अहिलेको लागि
रङ साइडबाट आइयो।
सबले हेर्नुभयो होला भिडियो।
ल है त साथीहरू, अब हामी पछि भेटौँला घर फर्किने बेला हजुरहरूलाई। Bye bye.
हेलमेटको पावर यस्तो छ, यस्तो हेलमेट हो नि त। अहिले जुगाडको लागि एउटा हेलमेट नकिने भएको छैन। मैले के जुगाड गरौँ भन्दाखेरि।
यस्तो हालेको यसलाई यहाँ यस्तो हालेर जुगाड गर्नु चाहिँ यस्तोले अटाएन। यो झरेको झरे गरेरै यस्तो गरेको। म चाहिँ के भन्छ यसमा बासा बस्यो भन्दा अलिकति पर आएको छ है।